नेपाली कंग्रेसको महाधिवेशन जारी। कंग्रेसको सभापति र महामन्त्रीमा 6-6 जनाको उम्मेदवारी पर्यो। को कसको उम्मेदवारी पर्यो यसको बारेमा पुरै जानकारी आजको भिडियोमा। देउवाको टिममा प्रदीपले इन्ट्री गर्दा विश्वप्रकाश शर्मा आउट। विश्वप्रकाश शर्मा प्रकाशमान सिंहको प्यानलबाट महामन्त्री। युवराज नेउपानेले दिए कंग्रेस सभापतिमा उम्मेदवारी। उद्योगी विनोद चौधरीले कंग्रेसको केन्द्रीय सदस्यमा उम्मेदवारी दिए। नेकपा एमाले र कंग्रेसको महाधिवेशन भिड जम्मा गर्ने थलो मात्र भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। 4 महिनामा प्रदेश नम्बर 2 को पुँजीगत खर्च 2% मात्र भएको तथ्याङ्क। 23 पुसमा एमाले जिल्लाको अधिवेशन गर्ने। गएको 24 घण्टामा नेपालमा थप 236 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। लागु औषधसहित मकवानपुरमा 2 जना पक्राउ। सर्लाहीमा तालमा हामफालेका एक युवकको प्रहरीले उद्धार गर्यो। संरक्षणको पर्खाइमा लमजुङको पुरानो कोटगढी। माग अनुसार आपूर्ति हुन नसक्दा रासायनिक मलको अभाव देखियो। हिमालयन शेर्पालाई हराउँदै शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा मच्छिन्द्र क्लब उक्लियो। ए डिभिजन लिगमा सात दोबाटोको पहिलो हार र पुबुदु दशनायके दोस्रो पटक नेपाली क्रिकेट टिमको प्रशिक्षक नियुक्त। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने दर्शक महानुभाव आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। यदि विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ नेपाली कंग्रेसको महाधिवेशनमा उम्मेदवारहरूको प्रसङ्गबाट। नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत शनिबार उम्मेदवारी मनोनयनको समय सकिएको छ। शनिबार अपराह्न 5 बजेसम्म नेताहरूले विभिन्न पदमा उम्मेदवारी दर्ता गराए। सभापति पदमा 6 जनाको उम्मेदवारी परेको छ। सभापति पदमा शेरबहादुर देउवा, शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कल्याण गुरुङ र युवराज नेउपानेले मनोनयन दर्ता गराउनुभयो। त्यस्तै उपसभापतिमा विजय कुमार गक्षदार, पूर्णबहादुर खड्का, धनराज गुरुङ, चन्द्र भण्डारी, सुजता कोइराला र दिव्येश्वरी शाहले मनोनयन दर्ता गराउनुभयो। गक्षदार र खड्का देउवाको प्यानल, गुरुङ र भण्डारी कोइरालाको प्यानल र सुजता कोइराला प्रकाशमान सिंह प्यानल र दिव्येश्वरी शाहले विमलेन्द्र निधिको प्यानलबाट उम्मेदवारी दिएको बताइएको छ। महामन्त्रीमा डाक्टर प्रकाश शरण महत, प्रदीप पौडेल, डाक्टर मिनेन्द्र रिजाल, गगन थापा, विश्वप्रकाश शर्मा र डाक्टर राजाराम कार्कीले मनोनयन दर्ता गराउनुभयो। महत र पौडेल सभापति देउवा, रिजाल र थापा कोइराला, शर्मा, प्रकाशमान सिंह र कार्कीले निधि प्यानलबाट उम्मेदवारी दिनुभएको हो। त्यस्तै 8 सहमहामन्त्री पदका लागि 19 जनाको उम्मेदवारी परेको छ। सहमहामन्त्रीमा खस आर्य महिला, दलित, मधेसी, जनजाति, पिछडिएको क्षेत्र, थारू र अल्पसंख्यक क्लस्टरबाट एक एक जना निर्वाचित हुनेछन्। देउवा समूहबाट महिला कोटाको सहमहामन्त्रीमा महालक्ष्मी उपाध्याय डिना, जनजातिबाट भीष्मराज आङदेम्बे, दलितबाट मानबहादुर विश्वकर्मा, मधेसीबाट महेन्द्र यादव, खस आर्यबाट किशोर सिंह राठौर, थारूबाट उमाकान्त चौधरी, अल्पसंख्यकबाट फर्मुल्लाह मन्सुर, बारा र पिछडिएको क्षेत्रबाट जीवनबहादुर साई उम्मेद्वार रहनु भएको छ। शेखर कोइराला समूहबाट सहमहामन्त्रीको उम्मेद्वारमा खस आर्यबाट देवराज चालिसे, पिछडिएको क्षेत्रबाट बद्री पाण्डे, दलितबाट जीवन परियार, महिलाबाट कमला पन्त, जनजातिबाट विकास लामा, मधेसीबाट रामकृष्ण यादव र थारूबाट तेजुलाल चौधरी र अल्पसंख्यकबाट शेख वकिलले उम्मेदवारी दिनुभएको छ। सहमहामन्त्रीमा यी बाहेक सुरेन्द्र प्रसाद चौधरी, रञ्जित कर्ण, गङ्गा सुनार र चेतराज बरालले पनि उम्मेदवारी दिनुभएको छ। त्यस्तै खुल्लातर्फको 35 जना केन्द्रीय सदस्यका लागि 109 जनाको उम्मेदवारी परेको छ। कुल 121 केन्द्रीय सदस्यका लागि 509 जनाको उम्मेदवारी परेको बताइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कंग्रेसको सभापतिमा शेरबहादुर देउवाले उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँको प्यानलबाट उपसभापतिमा विजय कुमार गक्षदार र पूर्णबहादुर खड्का उम्मेदवार बन्नु भएको छ। त्यस्तै महामन्त्रीमा डाक्टर प्रकाश शरण महत र प्रदीप पौडेल उम्मेदवार रहनु भएको छ। यस्तै नेपाली कंग्रेसको 14औं महाधिवेशनमा वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सेटौलाले कुनै पनि पदमा उम्मेदवारी दिनुभएको छैन। शनिबार साँझ 5 बजेसम्म उम्मेदवारी मनोनयनको समय तोकिएकोमा उनीहरूले उम्मेदवारी दर्ता नगराएका हुन्।
पौडेलले सभापतिमा शेखर कोइरालालाई समर्थन गर्नुभएको छ भने सिटौलाले वर्तमान सभापति शेरबहादुर देउवालाई नै समर्थन गर्नुभएको छ। पौडेलले शनिबार बिहान विज्ञप्ति जारी गर्दै 14औं महाधिवेशनमा नेतृत्वको प्रतिस्पर्धाबाट अलग हुने घोषणा गर्नुभएको थियो। महाधिवेशन स्थल भ्रिकुटी मण्डपमा सञ्चार माध्यमसँग कुराकानी गर्दै सिटौलाले पनि आफू पार्टी नेतृत्वका लागि प्रतिस्पर्धा नगर्ने बताउनुभयो। उहाँले सडकबाट नै पार्टीलाई सहयोग गर्ने बताउनु भएको थियो। नेपाली कंग्रेसको संस्थापन समूहमा सबैभन्दा ठूलो रस्साकसी महामन्त्रीमा थियो। दुई महामन्त्रीका लागि बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की र डाक्टर प्रकाश शरण महत अनि विश्वप्रकाश शर्मा र एनपी साउद दावेदार रहनु भएको थियो। प्रधानमन्त्री समेत रहनुभएका सभापतिका उम्मेद्वार देउवाले आफ्नो महामन्त्रीको उम्मेद्वारका रूपमा महत र प्रदीप पौडेललाई छनौट गर्नुभयो। पौडेल कृष्णप्रसाद सिटौला समूहका हुनुहुन्छ। सिटौलाले सभापतिमा उम्मेद्वार नदिई आफूलाई समर्थन गरेपछि देउवाले पौडेललाई महामन्त्रीका रूपमा अगाडि सार्नुभयो। प्रदीपको इन्ट्रीसँगै देउवालाई महामन्त्रीको बाँकी एक उम्मेद्वार छनौट गर्न निकै कठिन थियो। देउवा गृहमन्त्री खाँड, सञ्चार मन्त्री कार्की र नेता साउदलाई केन्द्रीय सदस्यमा मात्र मनाउन सफल हुनुभयो, तर विश्वप्रकाशलाई टिममा राख्न सक्नु भएन। 2074को चुनावमा नराम्रो हार बेहोरेपछि युवा नेताहरूले एकै ठाउँमा उभिएर नेतृत्व परिवर्तनको लबिङ थालेका थिए। यो समूहमा धनराज गुरुङ, चन्द्र भण्डारी, गुरु घिमिरे, विश्वप्रकाश शर्मा, गगन थापा, प्रदीप पौडेल र बद्री पाण्डे थिए। सभापति देउवाले त्यही समूहको शर्मालाई पुस 2074मा पार्टीको प्रवक्ता बनाउनुभयो। शर्मालाई अगाडि सारेर आफू विरुद्ध जनमत बनाइरहेका युवाहरूलाई काउन्टर दिनुभयो। झण्डै 4 वर्ष देउवाको टिममा बसेर काम गरेकाले विश्वप्रकाश 14औं महाधिवेशनमा महामन्त्रीको उम्मेद्वार हुन चाहनु भएको थियो। नेताहरूका अनुसार देउवा शर्मालाई सहमहामन्त्री बनाएर आफ्नै टिममा राख्न चाहनुहुन्थ्यो, तर शर्माले आरक्षित पदमा नबस्ने भन्दै देउवाको प्रस्ताव स्वीकार गर्नु भएन। त्यसमाथि कृष्ण सिटौला समूहको इन्ट्रीसँगै उहाँ थप सङ्कटमा पर्नुभयो। सिटौला र शर्मा दुवै झापाका हुनुहुन्छ। सिटौलाका कारण जिल्लामा पेलिएका शर्मा केन्द्रमा पनि त्यही अवस्था आउने भएपछि भए पनि बस्न चाहनु भएन। त्यसैले शर्माले देउवा टिमबाट विद्रोह गर्नुभयो। सभापतिका अर्का उम्मेद्वार शेखर कोइरालाले उहाँलाई अर्का युवा नेता गगन कुमार थापासँगै महामन्त्री बनाउन चाहनु भएको थियो, तर आफ्नो टिम व्यवस्थापन गर्न सक्नु भएन र गगनसँगै डाक्टर मिनेन्द्र रिजाललाई महामन्त्रीको उम्मेद्वार बनाउनुभयो। शर्मालाई सभापतिका अर्का उम्मेद्वार विमलेन्द्र निधिले पनि महामन्त्रीको उम्मेद्वार बनाउन चाहनु भएको थियो, तर युवा नेता शर्माको रोजाइमा प्रकाशमान सिंह पर्नुभयो, जसले रामचन्द्र पौडेल समूहबाट विद्रोह गरेर सभापतिमा उम्मेद्वार दिनुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कंग्रेसको सभापतिमा गोर्खाका युवराज नेउपानेले उम्मेदवारी दर्ता गरेका छन्। नेउपाने गोर्खा निर्वाचन क्षेत्र नम्बर 1बाट महाधिवेशन प्रतिनिधि निर्वाचित भएका हुन्। नेतृत्वमा युवाको सहभागिता हुनुपर्छ भन्ने आफ्नो मुद्दा रहेको उहाँले बताउनु भएको छ। यसैबीच उद्योगी विनोद चौधरीले नेपाली कंग्रेसको केन्द्रीय सदस्यमा उम्मेदवारी दिनुभएको छ। उहाँले आफू पहिलोचोटि संगठनको राजनीतिमा प्रवेश गरेको बताउनुभयो। चौधरीले मधेसी क्लस्टरको खुल्ला केन्द्रीय सदस्यमा उम्मेदवारी दिनुभएको हो। उहाँ नवलपुर 1बाट मधेसी कोटामा निर्विरोध महाधिवेशन प्रतिनिधि चयन हुनुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले र नेपाली कंग्रेसको अधिवेशन विचार र सिद्धान्तको बारेमा छलफल गर्ने नभई भेड जम्मा गर्ने थलो मात्रै भएको टिप्पणी गर्नुभएको छ। माओवादी केन्द्रको सबै प्रदेशको प्रदेश सम्मेलनलाई काठमाडौँबाट एकसाथ उद्घाटन गर्दै अध्यक्ष दाहालले एमाले र कंग्रेसको अधिवेशनमा विचार र सिद्धान्तको बहस नभएको बताउनुभयो। एमाले अधिवेशनलाई पञ्च र्यालीको संज्ञा प्रचण्डले एमाले अधिवेशन विचारहीनता र विचार शून्यताको अधिवेशनको रूपमा सम्पन्न भएको बताउनुभयो। तपाईँ हामी सबैले देख्यौँ नि, त्यहाँ कुनै प्रस्तावमाथि छलफल भयो, कुनै विचारमा बहस भयो, त्यहाँ मार्क्सवादको म पनि उच्चारण गरियो, नेतृत्वबाट कहीँ समाजवादको कुरा गरियो भन्दा कहीँ केही छैन। त्यहाँ व्यक्ति पूजाको कुरा गरियो, व्यक्तिको अन्धताको प्रचार गरियो र सिद्धान्तहीनताको प्रदर्शन गरियो, प्रचण्डले एमालेबारे भन्नुभयो। त्यस्तै अहिले चलिरहेको नेपाली कंग्रेसको अधिवेशनमा पनि राष्ट्र कस्तो बनाउने र समाजवाद उन्मुख राज्य कसरी बनाउने भन्ने सम्बन्धमा बहस नगरिएको भन्दै उहाँले आलोचना गर्नुभयो। प्रचण्डले माओवादी पार्टीभित्र वैचारिक अस्पष्टताका कारण गुटबन्दी र अराजकता लगायतका समस्या देखिएको बताउनुभयो। आगामी राष्ट्रिय सम्मेलनबाट 21औं शताब्दीलाई सुहाउँदो नयाँ विचार लिएर आउने र पार्टीलाई विचारमा सशक्त बनाउने उहाँको भनाइरहेको छ।
प्रदेश नम्बर 2 मा चालु आर्थिक वर्षको प्रथम चौमासिकमा 10% मात्रै बजेट खर्च भएको छ। यसमा पनि विकास खर्च 2% मात्रै भएको प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री शैलेन्द्र शाहले जानकारी दिनुभएको छ। उहाँका अनुसार चालुतर्फ 8% र पुँजीगततर्फ 2% मात्र बजेट खर्च हुन सकेको छ। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ सप्तरीको तेस्रो जिल्ला अधिवेशनको उद्घाटन गर्दै मन्त्री शाहले बजेट कम खर्च भएको सन्दर्भमा सचिवसँग बुझ्दा कर्मचारीको अभाव देखाइएको बताउनुभयो। कतै हाकिम नभएर त कतै लेखाका कर्मचारी नहुँदा बजेट खर्च हुन नसकेको सचिवले सुनाउनुभयो। कर्मचारी अभावकै कारण बजेट खर्च नसकिएको उहाँको भनाइरहेको छ। यद्यपि भएको स्रोत र साधनको उपयोग गरेर प्रदेश सरकारले जनताको पक्षमा काम गरिरहेको पनि उहाँले बताउनुभयो। नेकपा एमाले आगामी पुस 23मा जिल्ला अधिवेशन गर्ने निर्णय गरेको छ। भक्तपुरको गट्ठाघरमा जारी केन्द्रीय कमिटी बैठकले देशभर एकैपटक जिल्ला अधिवेशन गर्ने निर्णय गरेको छ। प्रदेश अधिवेशन 8 माघमा गर्ने निर्णय गरेको छ। बैठकमा स्थायी कमिटी र पोलिट ब्युरो गठन गर्ने निर्णय भएको छ। गएको 24 घण्टामा नेपालमा 236 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 9178 जनाको नमुना परीक्षण गर्दा 2.57% अर्थात् 236 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 307 जना कोरोना संक्रमित निको भएका छन्। यो सहित नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,06,544 जना पुगेको छ। थप एकजना सहित कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 11,553 जना पुगेको छ। अहिले नेपालमा 5,883 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 2,66,988 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। नेपालमा अहिलेसम्म 2,05,01,810 मात्रा कोरोना विरुद्धको खोप प्रयोग भएकोमा 92,41,261 जनाले पूर्ण मात्रा र 1,12,60,549 जनाले कम्तीमा पहिलो मात्रा खोप लगाएको जनाइएको छ। मकवानपुरमा प्रहरीले लागु औषध खैरो हिरोइनसहित दुईजनालाई पक्राउ गरेको छ। पूर्व पश्चिम राजमार्गको हेटौँडा 15 रातो माटेबाट 52 वर्षीय नारायण खड्का र हेटौँडा 11 शहीद स्मारक गेटबाट 35 वर्षीय अर्जुन अधिकारीलाई पक्राउ गरेको हो। पूर्व पश्चिम राजमार्गको रातो माटेमा वीरगञ्जबाट काठमाडौँ जान लागेको ना 5 ख 4802 नम्बरको बस चेक जाँचका क्रममा चितवन नगरपालिका 2 टाँडीका खड्कालाई 5 ग्राम 280 मिलिग्राम खैरो हिरोइनसहित पक्राउ गरेको प्रहरीले जनाएको छ। त्यस्तै स्मारकमा घुम्न आएका चितवन राप्ती नगरपालिका 7 का अधिकारीलाई 1 ग्राम 200 मिलिग्राम लागु औषध खैरो हिरोइनसहित पक्राउ गरिएको मकवानपुरका प्रहरी प्रवक्ता जयेश्वर रिमालले जानकारी दिनुभएको छ। सर्लाहीमा तालमा हाम फालेका एक युवकको प्रहरीले उद्धार गरेको छ। बागमती नगरपालिका 12 स्थित भरत तालमा हाम फालेका रौतहटको चौपुर नगरपालिका 5 बस्ने 25 वर्षका सागर कार्की शनिबार दिउँसो हाम फालेका थिए। काशी हाम फालेको देखेपछि स्थानीय तथा घुम्न आएका व्यक्तिले प्रहरीलाई खबर गरेका थिए। खबर पाएपछि इलाका प्रहरी कार्यालय कर्मैयाबाट खटिएको टोलीले उनको उद्धार गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक कृष्ण गिरीले जानकारी दिनुभयो। उद्धार गरिएका उनलाई उपचारका लागि मोडल अस्पताल कर्मैया पठाइएको प्रहरीले जनाएको छ। उनले किन हाम फाले भन्ने सन्दर्भमा खुल्न नसकेको र अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक महत्त्वले भरिपूर्ण लमजुङको पुरानो गढी जिल्लाको बेसीशहर नगरपालिका 4 मा रहेको छ। उच्च ठाउँमा रहेको यस गढीबाट विभिन्न जिल्लाका साथै विभिन्न हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिन्छ। पुरानोकोट गढीबाट लमजुङ र अरू जिल्लाको अनुपम प्राकृतिक सौन्दर्यलाई नियाल्न सकिने स्थानीय शमशेर गुरुङको भनाइरहेको छ। यस गढीबाट दर्जनौं हिम श्रृङ्खलाको अवलोकन गर्न सकिन्छ। धार्मिक सांस्कृतिक रूपले मात्र नभई पर्यटकीय दृष्टिकोणले पनि यो ठाउँ निकै महत्त्वपूर्ण छ, उहाँको भनाइ छ। यो गढी झन्डै 2000 देखि 2200 मिटरको उचाइमा रहेको छ। यस क्षेत्रमा गुरुङहरूको बाहुल्यता छ। 80 भन्दा बढी घरधुरी रहेका छन्। विशेष गरी बडा दशैंको कालरात्रि र चैते दशैंमा यस गढीमा बलि दिई पूजा गर्ने प्रचलन रहेको स्थानीय शमशेर गुरुङले बताउनु भएको छ। वरिष्ठ संस्कृतिविद डाक्टर जगमान गुरुङका अनुसार पुरानो कोटको मौलोमा पुरानो कोटको कोके गुरुङका जेठो हाँगा क्रब खलकले कर्ता र कुसुमाकर घिमिरेका वंशज बाहुनबेसीका घिमिरे ब्राह्मणले पुरोहितको काम गरेर मौलो पूजा गर्ने परम्परा रहेको जनाइएको छ। संस्कृतिविद गुरुङका अनुसार पुरानोकोट गढी पुरानोकोटको चण्डी मन्दिरमा पुरानोकोटको कोके गुरुङका जिम्मावाल खलकले पुजारीको काम गर्दछ। चण्डी पूर्णिमा चण्डी पूजा गर्दा कालु शाह र यशोब्रह्मा शाहदेखिको राजवंशको पुस्तावली वाचन गर्ने परम्परा छ। पुरानो कोटको जलदेवी मन्दिरमा पुरानो कोटको नासर क्यौलेम लामिछाने गुरुङले पुजारीको काम गर्ने गर्दछन्। यसरी पुरानो कोटका गुरुङहरूले पुरानो कोटको भूगोल र संस्कृतिलाई संरक्षण गरेर राखेका छन्। ऐतिहासिक महत्त्वको यस गढीको अहिले भग्नावशेष मात्र रहेको र यसको संरक्षण सम्वर्धन गर्नु आवश्यक रहेको सरोकारवालाहरूले बताएका छन्। केही समय पुरानो कोटको अध्ययन भ्रमणबाट लमजुङ पुरानो कोटको अन्वेषण र संरक्षण गर्नुपर्ने आवश्यकता महसुस गरिएको वरिष्ठ संस्कृतिविद डाक्टर जगमान गुरुङको भनाइरहेको छ। माग अनुसारको आपूर्ति हुन नसक्दा मलको अभाव भएको कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ। अहिले हिउँदे बालीका लागि 60 देखि 70 हजार मेट्रिक टन डिएपी मल आवश्यक भए पनि 25,000 मेट्रिक टन मात्र भित्रिएकाले मलको अभाव भएको हो। मागको 70% मल ल्याउने जिम्मेवारी कृषि सामग्री कम्पनी लिमिटेडले पाएको छ भने 30% निजी क्षेत्रलाई दिइएको छ। निजी क्षेत्रले मल नै ल्याउन सकेन भने लिमिटेडले पनि टेन्डर पर्दैन परेको, परे पनि लागत अनुमानभन्दा धेरै परेको लगायतका कारणले पर्याप्त मल ल्याउन नसकेको जनाएको छ। यस्तै अन्तर्राष्ट्रिय बजारमा 300 देखि 350% सम्म मूल्य वृद्धि भएकाले थप मल ल्याउन प्रक्रिया अगाडि बढाउन समस्या भएको कृषि सामग्री कम्पनी लिमिटेडका सूचना अधिकारी राजेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। साबिक विजेता मच्छिन्द्र क्लब शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। शनिबार भएको दोस्रो खेलमा मच्छिन्द्रले हिमालयन शेर्पालाई 3-0ले हराएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मच्छिन्द्रका लागि सुनिल बल, नुर्लान नोभ्रुजोव र विमल घरती मगरले गोल गरेका हुन्। खेलको सुरुवातदेखि नै आक्रमण बनाएको मच्छिन्द्र 11 मिनटमा गोल नजिक पुगेको थियो। नुर्लानले पेनाल्टी बक्सभित्रबाट 1 भर्सेस 1 को स्थितिमा प्रहार गरेको बलमा क्रस बारमा लाग्दा मच्छिन्द्र अग्रता लिनबाट वञ्चित रह्यो। 22औं मिनटमा मच्छिन्द्रका सुनिल बलको फ्रीकिक प्रहार हिमालयन शेर्पाका गोलकिपर दीप कार्कीले बचाएका छन्। तर 29औं मिनटमा सुनिलले करिम ओमालाको फ्रीकिकमा गोल गर्दै मच्छिन्द्रलाई अग्रता दिलाए। हिमालयन शेर्पाका गोलकिपर दीप अघि बढेको मौकामा सुनिलले गोल गरेका थिए। पहिलो खेलमै एनआरटी विरुद्ध 2 गोल गरेका सुनिलले लिगमा गरेको यो तेस्रो गोल हो। 47औं मिनटमा हिमालयन शेर्पाका सुरेश कुमालको प्रहार मच्छिन्द्रका गोलकिपर विशाल श्रेष्ठले पञ्च गर्दै बचाएका थिए। दोस्रो हाफमा मच्छिन्द्रले 2 गोल थप्यो। 67 मिनटमा नुर्लानले गोल गर्दै मच्छिन्द्रको अग्रता दोब्बर पारे। विशाल राईको कर्नरमा पेनाल्टी बक्समा रहेका नुर्लानले गोल गरेका हुन्। पहिलो पटक ए डिभिजन लिग खेलिरहेका अजरबैजानी खेलाडी नुर्लानको यो पहिलो गोल हो। वैकल्पिक खेलाडीको रूपमा मैदान प्रवेश गरेका विमल घरती मगरले इन्जुरी टाइममा आन्द्रेस नियाको पासमा गोल गरे। जारी लिगमा विमलको यो पहिलो गोल हो। 4 खेलमा 3 खेल जितेको मच्छिन्द्र 10 अङ्क जोड्दै शीर्ष स्थानमा उक्लिएको छ। मनाङ मर्स्याङदी समान 6 समान अङ्क भए पनि मच्छिन्द्र गोल अन्तरमा अघि नै रहेको छ। दोस्रो हारपछि 4 खेलबाट 2 अङ्क मात्र रहेको हिमालयन शेर्पा 12औं स्थानमा झरेको छ र रेलिगेसन जोनबाट अलिकति माथि रहेको छ। यस्तै शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत शनिबार भएको पहिलो खेलमा एनआरटीले 7 दोबाटो युथ क्लबलाई 1-0ले पराजित गर्दै सिजनको पहिलो जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एनआरटीको जितमा स्टेफन समेरले निर्णायक गोल गरेका थिए। नवप्रवेशी सात दोबाटोको भने शीर्ष डिभिजनमा यो पहिलो हार हो। खेलको सुरुवातदेखि नै लगातार दबाव बनाए पनि गोल भने गर्न सकेन। खेलको 13औं मिनटमा सात दोबाटोका कप्तान मानबहादुर तामाङको क्रसमा निरज चौधरीको हेडबल एनआरटीका गोलकिपर अजित प्रजापतिले बचाएका थिए। त्यसपछि सात दोबाटोले दबाव बनाइराख्यो तर गोल भने गर्न सकेन। पहिलो हाफको अन्तिम 10 मिनटमा एनआरटीले दबाव बनायो। 39औं मिनटमा एनआरटीका सरोज तामाङले पेनाल्टी बक्सबाट हानेको बल सात दोबाटोका पिटर सेगुनले बचाए। त्यस्तै 44औं मिनटमा एनआरटीका स्टेफन समीरको प्रहार सात दोबाटोका कप्तान मानबहादुर तामाङले गोल लाइन अघिबाट बचाए। पहिलो हाफको इन्जुरी टाइममा सरोज तामाङको क्रसमा स्टेफन समीरको हेडर पोस्ट माथिबाट बाहिरिएको थियो। लगातार आक्रमण बनाएका दोस्रो हाफको पहिलो मिनेटमै गोल गर्दै एनआरटीलाई अग्रता दिलाए। दोस्रो हाफ सुरु भएको 12 सेकेन्डमै उनले मेसुके ओलोमौको पासमा गोल गरे। 59औं मिनेटमा स्टेफेन समीरले पेनाल्टी बक्सभित्रबाट हानेको बल सातदोबाटोका गोलकिपर अभिषेक बरालले पञ्च गर्दै बचाएका थिए। यस्तै 65औं मिनेटमा एनआरटीका दर्शन गुरुङले 1 भर्सेस 1 को स्थितिमा गोल गर्न सकेनन् र उनको सट अभिषेक बरालले बचाएका हुन्। लगातार आक्रमण गरेको एनआरटीका लागि 67औं मिनेटमा दिपेश कहलेले करिब 25 यार्डबाट हानेको प्रहार पोस्ट माथिबाट बाहिरियो। दोस्रो हाफमा सातदोबाटोले 85औं मिनेटमा अवसर बनाए पनि गोल हुन सकेन। निरज चौधरीको पासमा पेनाल्टी बक्समा रहेका आशिष राईको प्रहार फितलो रह्यो। पहिलो जितपछि एनआरटी 4 खेलबाट 5 अङ्क जोडेर 7औं स्थानमा उक्लिएको छ। सातदोबाटो 4 खेलबाट 7 अङ्कसहित तेस्रो स्थानमा छ। पहिलो जितपछि एनआरटीका प्रशिक्षक राजुकाजी साक्यले खुसी व्यक्त गरेका छन्। यस्तै पहिलो हारपछि मेघराज केसीले यसअघिका खेलमा जस्तो आज खेल्न नसकेको बताएका छन्। र पुबुदु दशनायकै दोस्रो पटक नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षकमा नियुक्त भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानको बोर्ड मिटिङले शनिबार पुबुदुलाई प्रशिक्षकमा अनुमोदन गरेको क्यानले जनाएको छ। पुबुदु यसअघि सन् 2011देखि सन् 2015सम्म नेपालको प्रशिक्षक थिए। पुबुदुकै प्रशिक्षणमा नेपालले 2014को T20 विश्वकप खेलेको थियो। गत सेप्टेम्बरमा डेभ वाटरमोरले राजीनामा दिएपछि प्रशिक्षक विहीन रहेको नेपाली क्रिकेट टिमले करिब 3 महिनापछि नयाँ मुख्य प्रशिक्षक पाएको हो। क्यानले मुख्य प्रशिक्षक पदका लागि दरखास्त आह्वान गरेकोमा 60 जनाले आवेदन दिएका थिए, जसमध्ये 15 जना सर्ट लिस्ट गरेको क्यानले अन्तिम चरणमा 5 जनाको अन्तर्वार्ता लिएको थियो। त्यसमध्ये क्यानाडाका पुबुदुसँगै भारतका मोन्टी देसाई प्रशिक्षकको होडमा अघि रहेका थिए। तर अन्तिममा क्यानले पुबुदुलाई नै फेरि नेपालको प्रशिक्षक चयन गरेको हो। नेपालले 2022को फेब्रुअरीमा T20 विश्वकपको ग्लोबल छनौट खेल्दैछ। प्रशिक्षक पुबुदुको पहिलो काम ग्लोबल छनौट हुने बताइएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।